लाखौँ खर्च गरेर मन्दिर गयौ, जान्छौ कि तीर्थै पनि। लाखौँ खर्च गरेर मन्दिर गयौ, जान्छौ कि तीर्थै पनि। आमा आश्रममा रुँदै बसिरहन्, के मूर्ति पुज्छौ तनी। आमा आश्रममा रुँदै बसिरहन्, के मूर्ति पुज्छौ तनी। गण्डकी स्तरीय छैटौँ लमजुङ महोत्सवमा चाहिँ मेरो यो संस्कार नामक शार्दुल विक्रीडमा रहेको यस छन्दमा रहेको यो कविताले चाहिँ मेरो सान्त्वना स्थान प्राप्त गरेको थियो। बाबाको सपना म बोकी मुटुमा मुगलन गए तापनि, भुल्ने छैन कदापि यो सहर हे टाढै भए तापनि। आमाको अनुहार झल्किरहने तस्बिर त्यो हेर्नु छ, बर्खामा चुहिने बडो दरदरी छानो अझै फेर्नु छ। बर्खामा चुहिने बडो दरदरी छानो अझै फेर्नु छ। हिमालयमा नाच्ने भनु तोमा डाँफे छरी, मधेसैमा मजुर, सैमा मजुर हो भन्छ र यसो माया जाल, मधेसैमा मजुर, सैमा मजुर।
युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज मैले तपाईँहरूको माझमा एउटा यस्तो व्यक्ति लिएर आएको छु जुन पछिल्लो समय साहित्यिक क्षेत्रमा निकै चर्चामा आइरहनु भएको छ, धेरै ठाउँमा आफ्ना सिर्जनाहरू प्रस्तुत गर्दै हिँडिरहनु भएको छ र माधवप्रसाद घिमिरेको जन्मशताब्दीको अवसरमा लमजुङ जिल्लामा छैटौँ लमजुङ महोत्सवको अवसरमा छन्द कविता जुन आयोजना भएको थियो त्यसमा सान्त्वना स्थान हासिल गर्न समेत सफल हुनुभएका हाम्रै लमजुङ सुन्दर बजार नगरपालिका 8 बलिथुमका नवीन बराललाई आज मैले यो भिडियोमा तपाईँहरूको सामु लिएर आएको छु। स्वागत छ नवीनजी तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद हजुरलाई पनि।
कस्तो लागिरहेछ तपाईँलाई जुन एउटा सान्त्वना स्थान हासिल गर्नुभयो?
मलाई चाहिँ एकदम यो आफ्नै गाउँठाउँमा आफ्नै जिल्लामा यतिको शान्ति स्थान हासिल गर्न सफल भएको छु। मलाई चाहिँ खुसी नै लागेको छ, राम्रो लागेको छ।
खुसी लागेको छ है। योभन्दा अगाडि यस्तै स्थान हासिल गर्नुभएको थियो गर्नुभएको थिएन?
धेरै ठाउँमै हासिल गरियो। अब कालिका एफएममा पनि रामायण वाचनमा म प्रथम भएको थिएँ। त्यस्तै गरी कविता प्रतियोगितामा चाहिँ धेरै जसो चाहिँ स्थान प्राप्तै गरेको छु।
तपाईँले यो कविता त अगाडि पनि हामीले हाम्रो दर्शक श्रोताहरूले अलिकति हेरिरहनु भएको छ, एकैछिनपछि सुनाउँछौँ।
हजुर हजुर।
यो कविता चाहिँ तपाईँको विचारमा के हो जस्तो लाग्छ?
कविता चाहिँ के हो भने, कविता भनेको अहिले हाल आएर कविताको अलिकति उच्छृङ्खल पारा बनेको छ होइन, यो पारा ल्याएको छ कवितामा। तर पनि कविता के हो भन्दा लोकको मर्म बुझेको हुनुपर्छ। कविता धेरै थरीका हुन्छन्, प्रकृतिको वर्णन हुनसक्छ कवितामा, लोकको दुःख व्यथा वेदना बोकेको पनि हुनसक्छ अथवा राष्ट्रको वेदना बोकेको पनि हुनसक्छ। खास कविता भन्दाखेरि चाहिँ जसले चाहिँ बताउँछ, जुन कुराको चाहिँ विशेषता बताउँछ, त्यसमा भावमा डुबेर लेखिन्छ, त्यो नै कविता हो जस्तो लाग्छ।
वास्तवमा भनेपछि कविता चाहिँ सुधार गर्नु पर्यो समाजमा।
सुधार गर्नुपर्छ।
जस्तो हिजो राणाकालीन अवस्थामा पनि कति कविहरूले लेखेका कविताका कारणले गर्दा आज समाज परिवर्तन भयो, यहाँसम्म आएको छ है।
परिवर्तन भयो, तर अहिले चाहिँ यो परिवर्तित खालको कविता नभइकन उच्छृङ्खल खालको कविता आइरहेको छ। यसलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ।
तपाईँले खास कविता छन्दमा लेख्नुहुन्छ कि गद्य पद्य कुन लेख्नुहुन्छ खास?
मलाई गद्यमा खासै लेख्दिनँ कविता, म पद्य छन्द कविता नै मन रुचि गराउँछु, रुचि मलाई मनपर्छ र खास गरी मैले छन्दमै कविता लेख्ने गर्छु।
यो पछिल्लो समय धेरै जसो युवाहरू, विशेष गरी अब अहिलेका नयाँ जेनेरेसनका युवाहरूले त विशेष गरी यो संस्कारसँग सम्बन्धित कविता त सुन्दै सुन्दैनन् धेरै, र सुनिहालेको खण्डमा पनि उहाँले सुन्नुहुन्छ तर लेख्नुहुन्न, र लेख्ने हाम्रो साथीहरूले समेत छन्दमा लेख्न सक्नुहुन्न, धेरै गाह्रो छ। तर उहाँ तपाईँ 20 वर्ष हुनुभयो है, 20 वर्षको यो ठिटोले एउटा छन्दमा कविता लेख्ने प्रयास गरेर एउटा गण्डकी अञ्चल स्तरीय कवितामै सान्त्वना स्थान हासिल गर्नुभयो।
हजुर, 20 वर्ष भयो।
साँच्चै कविता कस्तो छ त? एकपल्ट कविता सुनाउनुहोस् न।
मेरो यो कविताको शीर्षक छ संस्कार। यो चाहिँ हाम्रो समाजमा भएको विकृति विसङ्गतिलाई चाहिँ मैले यसमा चाहिँ यथार्थता वर्णन गर्न खोजिरहेको छु र मेरो यो शार्दुल विकृत छन्दमा रहेको छन्द कविता हो। यसको शीर्षक छ संस्कार र कविता यसरी सुरु हुन्छ। पानीको अति तृष्ण यो जहरले मेटिन्छ अहिले किन, नेपाली पहिचान हेर बिरलै भेटिन्छ अहिले किन। आमा बाबु भए अहो असजिला बोल्दैन संसार यो, मम्मी ड्याडी भनेर बोल्छ बबुरा यो कस्तो संस्कार हो। डिस्को डान्स गएर भुल्छ दुनियाँ मै हुँ ठुलो ठान्दछन्, लोकभाका यदि गुनगुनाउँछ भने पाखे भनी मान्दछन्। बित्ता एक लगाई हिँड्छ बिचरा आफै ठुलो बन्दछ, गुन्यो चोली लगाउने मनुज हे गाउँले भनी भन्दछ। फोहोर फाल्छ भने यदि सडकमा मै श्रेष्ठ हुँ ठान्दछन्, त्यही फोहोर यदि टिप्छ कोही जनले खाते भनी मान्दछन्। लाखौँ खर्च गरेर खान्छ मदिरा बढ्दैछ इज्जत किन, दुध मोही यदि खान्छ कोही जनले घट्दैछ इज्जत किन। आफ्नो कर्म भुलेर हिँड्छ मनुवा फेरियो शताब्दी भनी, आफ्नो कर्म भुलेर हिँड्छ दुनियाँ फेरियो शताब्दी भनी। पूर्वैबाट उदाउँछन् किरण ती देखिन्छ जहिले पनि, लाखौँ भेल बगिरहन्छ पनि खै उर्लिन्न सिन्धु तर, लाखौँ भेल बगिरहन्छ पनि खै उर्लिन्न सिन्धु तर। मान्छे खै किन रहेछ दौडिरहने संस्कार भन्दा पर। लाखौँ खर्च गरेर मन्दिर गयौ जान्छौ कि तीर्थै पनि, लाखौँ खर्च गरेर मन्दिर गयौ जान्छौ कि तीर्थै पनि। आमा आश्रममा रुँदै बसिरहिन् के मूर्ति पुज्छौ तनी, आमा आश्रममा रुँदै बसिरहिन् के मूर्ति पुज्छौ तनी। बा आमा बाबु घरै रोए धरधरी के शान्ति खोज्छौ अब, गाईको दुध छोडी खान्छ मदिरा के क्रान्ति खोज्छौ अब। कहिलेसम्म पचाउने सहरिया चटपट र बिस्कुटहरू, ढिँडो गुन्द्रुक नै बनाई घरमा सन्तोष मानौ बरु। आफैबाट बदल्नु पर्छ अब सोच निश्चिन्त पार्दै मन, संस्कारै गतिलो सिकिन्छ तब हे सप्रिन्छ यो जीवन, संस्कारै गतिलो सिकिन्छ तब हे सप्रिन्छ यो जीवन।
तपाईँले जति मार्मिक एउटा कविता लेखिरहनु भएको छ, त्यो सँगै गाउने कला पनि छ तपाईँसँग।
हजुर सर।
त्यो गाउने कलाको विकास चाहिँ तपाईँले कसरी गराउनु भयो खास?
गाउने चाहिँ खास भन्दाखेरि अब एउटा गड्स गिफ्ट पनि भन्छ, भगवान्ले पनि मलाई स्वर दिनुभयो र दिएर मात्रै पनि हुँदैन, त्यसलाई आफूले प्र्याक्टिस पनि गर्नुपर्छ। म चाहिँ सानैदेखि गाउँमा भएको पूजाआजा यताउति स्कुलमा पनि प्रोग्राम हुँदाखेरि गाउने कोसिस गर्थेँ, अनि त्यसबाट केही हौसला मिल्थ्यो र मैले चाहिँ यो स्थानसम्म आउनु चाहिँ पाएँ।
सम्भवतः धेरै नै गाउनुहुन्छ, हाम्रो दर्शक महानुभावलाई थाहा नहुनसक्छ।
हजुर।
हुन त हामी त अब एउटै गाउँका पनि हौँ, हामी धेरै ठाउँहरूमा सँगै गाएर पनि हिँडेका छौँ, धेरै रोदी पनि गाएका छौँ, कतिपय स्कुलमा प्रतिस्पर्धा पनि गरेका छौँ। एकदमै राम्रो गरिरहनु भएको छ, पछिल्लो समय धेरै नै गर्नुभएको छ। तर तपाईँ पेसाको हिसाबले भनौँ अथवा आर्थिक अर्थोपार्जन त गर्नुपर्छ, त्यो हिसाबले चाहिँ केमा आबद्ध हुनुहुन्छ हिजो आज यति बेला?
म चाहिँ अब खास भन्ने हो भने अहिले हाम्रो यो ठाउँमा भएको संस्कार होइन, आफ्नो रीतिरिवाज परम्परा जुन हिन्दू धर्ममा चाहिँ यो आधारित छ र म चाहिँ अहिले चाहिँ हाल चाहिँ संस्कृत पढ्दैछु। गैँडाकोटमा चाहिँ कालिका संस्कृत विद्यापीठ भन्ने छ, त्यहाँ चाहिँ शास्त्री तहसम्म त्यहाँ पढाइ हुन्छ र म अहिले शास्त्री प्रथम वर्षमा चाहिँ अध्ययनरत छु। मेरो विषय ज्योतिष हो र साथसाथै म चाहिँ यो लोप हुँदै गएको कर्मकाण्डमा पनि आबद्ध छु।
ज्योतिष हो पनि भन्नुभयो, त्यसो भए भोलिका दिनमा यो जुन कविता छ, यो कवितामा युवा पुस्ताहरूले त्यति धेरै चासो दिएका छन् कि छैनन्?
हजुर।
कति नदिएको जस्तो पनि पाइन्छ। हुन त हाम्रो जिल्लामा नहुन सक्छ, अन्त हुनसक्छ धेरै।
हो।
हाम्रो यो कविताको क्षेत्रमा चाहिँ युवा पुस्ताहरू कतिको तानिन्छन् होला त? तपाईँ ज्योतिष पढ्दै हुनुहुन्छ, त्यो भन्नुहोस् न।
तानिन्छन् भन्नाले यस्तो हो, लेख्न त पद्य कविता गद्य कविता चाहिँ युवाहरूले लेखेकै हुन्छन् होइन। गद्य कविता लेख्न सजिलो पनि छ र लेखेका हुन्छन्। तर यो छन्द कविता चाहिँ खास गरी जसले शास्त्रीय नियमहरू, छन्दका शास्त्रीय नियमहरू जानेको छ उसले मात्र लेख्न सक्छ। अप्ठ्यारो पनि हुन्छ छन्दमा लेख्दा, मनमा भाव उर्लिरहेको हुन्छ तर त्यसलाई चाहिँ शब्दमा चाहिँ छन्दमा लगेर टाँस्न, छन्दमा लगेर चाहिँ एकदम आफ्नो मनोभावनाहरू टाँस्न चाहिँ गाह्रै हुन्छ। ह्रस्व दीर्घको पनि ख्याल गरिन्छ छन्दमा। त्यही भएर यो चाहिँ अलिकति कमै छ। यो चाहिँ पुरानो पिँढीले चाहिँ जसले संस्कृत पढेका थिएन अथवा जसले यो छन्द सम्बन्धी अध्ययन गरेको थियो त्यसले मात्र लेखेको पाइन्छ। अहिले खास हाल पिँढीहरूले चाहिँ अलिक कमै मात्र लेखेका छन् यो छन्दमा कविता।
निकै राम्रो पनि छ र लेख्छन् पनि, कति लेख्दै पनि आइरहेछन्।
हजुर, आइरहेको
तब र तपाईँले शार्दूल विक्रीडित छन्दमा लेख्नुभयो, त्यो छन्दको बारेमा केही नियमहरू छ भने सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभाव लेख्न चाहनेहरूलाई।
हजुर। हाम्रो चाहिँ खास गरी यो छन्दमा लेख्न चाहिँ एउटा सूत्र छ, यमाता राजा भान सलगा भन्ने। अनि यीबाट चाहिँ हामीले गण छुट्याएर चाहिँ लेख्न सक्नुपर्छ। शार्दूल विक्रीडित छन्द चाहिँ यसमा चाहिँ एउटा सूर्याश्वरी मस जस्ता दशगुरप शार्दूल विक्रीडित भन्नेमा चाहिँ यसमा चाहिँ माता र सलगा जभान सलगा तारा ज तारा जगु अन्तिममा त्यो गुरु भनिन्छ। यसलाई लघु र गुरु छुट्याएर चाहिँ अन्तिमकोलाई गुरु हुन्छ। जसरी पनि जुन पद्यमा पनि अन्तिमकोलाई गुरु भनिन्छ। यसरी चाहिँ हामीले गण छुट्याएर चाहिँ यो छन्दहरू चाहिँ प्रायः लेख्ने गरिन्छ।
हुन्छ, कतिपय अब साहित्यमा अगाडि नबढ्ने, कलमै नचलाउनेले त पक्कै पनि गाह्रो हुन्छ बुझ्नु। यदि लेख्दै हुनुहुन्छ र छन्दमा कविता लेख्ने प्रयास गरिरहनु भएको छ भने तपाईँले बुझ्नुभयो पनि होला।
गाह्रो हुन्छ। हजुर हजुर।
र हामी एकछिनपछि फेरि तपाईँको व्यक्तिगत कुराहरू गर्छौँ। अब चाहिँ एउटा कविता सुनाउनुहोस् न, अरू कुनै छ?
एउटा मेरो चाहिँ एउटा भोलिबाद भन्ने कविता छ। त्यो चाहिँ मैले धेरै समय नै भयो लेखेको। जे होस् मैले प्रवेश गर्दाको चाहिँ 2-4 महिना पछाडि नै मैले लेखेको यो कविता।
हजुर,
मेरो कविताको अर्को शीर्षक छ भोलिबाद। यो पनि शार्दूल विक्रीडित छन्दमै रहेको छ। भोलि पर्सि भनेर बस्छ मनुवा फर्किन्न चोला तर, भोलि पर्सि भनेर बस्छ मनुवा फर्किन्न चोला तर, आफ्नै ताल दिएर बग्छ पनि खै फर्किन्न खोला तर, मानौ हात तयार छन् तर यहाँ भोलि भनी साँच्दछौँ, पाउ चुम्न हतार छन् शिखर त्यो अल्छी गरी बाँच्दछौँ, जनताका अधुरा रहे कति कुरा चासो हराए किन, मान्छे मर्न तयार छन् तर यहाँ पासो हराए किन, आजै गर्छु भनेर काम किन खै सर्दैन मान्छे तर, फत्ते हुन्छ ती कार्य आज सहजै गर्दैन मान्छे तर, जहाँ हेर्छु म देख्छु भोलि किन खै थेगोसरी भइसको, रात्रिमा जुन टल्किँदैन कि कसो सूर्योदय भइसको, भोलि पर्सि भनेर टार्ने किन हो बाठा भनाउँदा जति, सासैले यदि भोलि भन्दछ भने के हुन्छ हाम्रो गति, सासैले यदि भोलि भन्दछ भने के हुन्छ हाम्रो गति, के हुन्छ हाम्रो गति।
पक्कै पनि भोलि भनेर हामीले हरेक कुरालाई भोलि भनेर साँच्छौँ हरेक कामलाई।
हजुर हजुर।
त्यो कारणले गर्दा नि हामी कतिपय कुरामा असफल भइरहेका हुन्छौँ। तर हामीले खानेकुरामा त भोलि भन्दैनौँ है, जस्तो कि
खानेकुरामा चाहिँ यस्तो हो, खानेकुरामा पनि अब काम साँचेहरूलाई होइन, खाना साँचेहरूलाई काम साँचे आफूले भनिन्छ।
खाना साथी
मानव यस्तो प्राणी हो कि जसले चाहिँ खाना आफै मात्रै मिठो चिज पाएपछि आफै मात्रै खाऊँ भन्छ। यो खानेकुरामा चाहिँ हामी पशु जस्तै छौँ कि पशुलाई पनि जस्तै गाईलाई पनि उसको बाछो आडाइमा छ, उसलाई बाछोलाई खान दिने भने त्यो गाईले तानेर खाइदिन्छ आफै। त्यही भएर यो कुरामा चाहिँ हामी पशु जस्तै छौँ, मान्छे पशु जस्तै छौँ मान्छे।
हामी पशु नै।
यो यसमा चाहिँ हामीले मानवको व्यवहार देखाउन सक्दैनौँ खानेकुरामा। लगायत अन्य कुराहरू पनि छन्, तर विशेष गरी खानेकुरामा चाहिँ मान्छे आफैले मात्रै खाइरहन्छ।
यसलाई अझ यसरी भनौँ न, जस्तो पशु भयो होइन, त्यो पशुलाई मारेर हामी खान्छौँ नि, हामी चाहिँ महापशु भन्न मिल्छ कि मिल्दैन?
हामी चाहिँ महापशु हो, किनकि हत्या हिंसा गर्नु उसको पनि एउटा आफ्नो आत्मप्राण हुन्छ, उसको पनि बाँच्ने अधिकार छ। यो पशु यो चाहिँ पशु अधिकारभित्र पर्छ, उसको पनि आफ्नो बाँच्ने अधिकार छ। तर मान्छे चाहिँ आफैले मात्रै खाउँ आफैले मात्रै लाउँ। माधव प्रसाद घिमिरे के अरे लेखनाथ पौडेलद्वारा चाहिँ यो तरुण तपस्वी भन्ने पुस्तकमा लेखिएको छ शिखरडी छन्दमा, म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म नाचुँ मै बाँचुँ अरू सबै मरुन् दुर्बलहरू भनेर लेखनाथ पौडेलले पनि लेखेको छ।
पक्कै पनि तपाईँलाई धेरै कविहरूको चाहिँ कविताका श्लोकहरू पनि याद छ, धेरै सुन्नुहुन्छ, धेरै हामीसँगै हुँदा पनि तपाईँ धेरै भन्नुहुन्थ्यो, धेरै पढ्नुहुन्थ्यो।
हजुर हो हजुर।
तपाईँको सबैभन्दा मनपर्ने कवि चाहिँ को?
मेरो सबभन्दा मनपर्ने कवि चाहिँ लक्ष्मीप्रसाद देवकोटा नै हुन्। किनकि चाहिँ लक्ष्मीप्रसाद देवकोटा चाहिँ आफ्नो स्वतन्त्रताको हिसाबले पनि एउटा कविता कविलाई स्वतन्त्र चाहिन्छ होइन, जहाँ पुग्दैन रवि वहाँ पुग्छ कवि भनेर भनिन्छ। र कविले भित्र अन्तर्भावनामासम्म पनि पसेर चाहिँ कविता लेख्न सक्छ। त्यो गुण चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटामा छ। उनी स्वच्छन्दवादी चाहिँ कविता पनि हुन्, उनी चाहिँ कवि पनि हुन्, स्वच्छन्दवादी। उनले स्वच्छन्दताको आधारमा चाहिँ कविता लेख्ने गर्छन् बढी, र उनी भावमा डुबेर पनि कविता लेख्ने गर्छन्, लेख्ने गर्नुहुन्थ्यो।
लेख्ने गर्छन् भन्दा लेख्ने गर्नुहुन्थ्यो भन्नु पऱ्यो है। ठिक छ। र मैले सोध्न खोजेको कुरा तपाईँले स्कुल लेभलबाट यो क्षेत्रमा आउनु भएको पनि हो, मलाई पनि थाहा छ।
हजुर,
सबैभन्दा तपाईँलाई बढी प्रेरणा चाहिँ कसले दियो अथवा कोबाट चाहिँ यो कविता लेख्न सिक्नुभयो? को छ, यसको श्रेय कसलाई जान्छ?
म चाहिँ यसको श्रेय चाहिँ खास हाम्रो स्कुलमा पढाउने कृष्णप्रसाद पारी भन्ने सर हुनुहुन्थ्यो। उहाँले नेपाली पढाउनुहुन्थ्यो र उहाँले चाहिँ यी कविता चाहिँ बेला बेलामा हामीलाई चाहिँ कविता स्कुलमा वाचन गर्न लगाउने होइन, गाउँछ गीता नेपाली भन्ने यिनीहरू हाम्रो थियो नेपाली किताबमा। र यिनीहरू गर्दा गर्दा एउटा रस पस्यो मलाई होइन, जुन चाहिँ हाम्रो कृष्णप्रसाद पारी लगायत अन्य सर मिसलेहरू पनि मलाई प्रेरणा दिनुभयो। र मैले खास 3 कक्षादेखि चाहिँ मेरो साहित्यिक यात्रा सुरु भयो। मैले चाहिँ 3 कक्षामा एउटा मुक्तक लेखेको थिएँ। यसो पछाडि फर्किएर हेर्दा दाईको साली पो परिछ भन्ने चाहिँ यस मुक्तक मैले अरू थाहा छैन, यति मात्र मैले सम्झेँ। यो यही मुक्तबाट चाहिँ मेरो साहित्य यात्रा जो सुरु भयो भनौँ।
सुरु भयो।
हजुर, अहिले चाहिँ मैले लेखेको छु 15-16वटा कविता जति मैले लेखिसकेँ।
अहिलेसम्म कति कविता लेख्नुभयो होला छन्दमा?
त्यहाँमध्येमा कति छन्दमा लेखिसकेँ, त्यहाँमध्येबाट चाहिँ 5-6वटा चाहिँ मेरो पुरस्कार पाउन सफल कविताहरू पनि छन्।
यी त अब तपाईँले राम्रै तरिकाले लेखेको छु भन्ने खालको भए, कापीमा त कति कोर्नु भयो कोर्नु।
हजुर, कापीमा चाहिँ मेरो डायरी नै छ, कमसेकम पनि मैले 3 दर्जन जति कविताहरू चाहिँ मेरो डायरीमा चाहिँ लिखित छन्।
र अर्को कुरा सोध्न मन लाग्यो, तपाईँ यस्तो भाषामा चाहिँ तपाईँ धेरै विज्ञ नै हुनुहुन्छ, भाषा धेरै जान्नु भएको छ, भाषा मिलाउन पनि जान्नु भएको छ, कोर्न पनि जान्नु भएको छ।
हजुर हजुर।
कविता मात्रै लेख्नुभयो कि विद्यार्थी जीवनमा लभ लेटर पनि लेख्नुभयो?
लभ लेटर भन्न अरू साथीहरूले कोही कोहीले लेख्नुहुन्थ्यो, तर मलाई चाहिँ खासै त्यतापट्टि चासो नभएको हुनाले कसैको लेखिनँ मैले, खासै त्यस्तो त्यहीमाथि मेरो चासो थिएन।
कसैको लेखिदिनु भयो कि? हजुर, अनि दर्शकले भनिरहनु भएको छ झुटो बोल्यो नवीनले भनी सोचिरहनु भएको छ होला, सत्य भनिदिनु।
होइन होइन, यो सत्यता नै हो। म चाहिँ अहिलेसम्म कुनै पनि एउटा नारीलाई होइन कुदृष्टिले हेरेको पनि छैन।
अनि यस्तो ल, कुदृष्टिले नहेरेको भए सुदृष्टिले हेरेर चाहिँ कुनै स्त्रीप्रति नजरहरू खिचेका छन्, मनहरू तानिएको छ कि छैन त अहिलेसम्म चाहिँ?
होइन हो, यस्तो हो, किनकि त्यो माया गर्नलाई मात्र नराम्रो मान्छे नराम्रो सोच्छन् होइन। त्यो कुनै पनि नारीप्रति चाहिँ आफू आकर्षित कस्तो रूपमा आकर्षित भएको छ भन्ने पनि निक्लिन्छ।
हजुर,
उसले चाहिँ आफ्नो यौवन सम्बन्धी चाहिँ रूपहरू देखेर आकर्षित भएको छ कि अथवा उसको मनोभावना चाहिँ बुझेर आकर्षित भएको छ, त्योमा पनि भर पर्छ। र म खासै चाहिँ यस्तो नारीहरूप्रति त्यति चासो राख्दिनँ, तर पनि कोही कोही मान्छेहरू छन्, मन पराएका मान्छेहरू छन् होइन, उसको बानी व्यवहार मन पर्ने मान्छेहरू पनि उसको भावना मन पर्ने हो।
मतलब कसैलाई मन पराउनुहुन्छ तपाईँ
मन पराउँछ भन्नाले खासै त्यस्तो मन पराउने भनेर अब जीवनमै उसमै समर्पित गरेको त होइन, तर पनि व्यवहार बानी व्यवहारहरू हामीले पढेका थियौँ नि।
चाहिँ मनपर्छ?
महिला साथी भन्ने के अरे एउटा निबन्ध पढ्नुपर्छ हो, त्यो 10मा पर्छ महिला साथी भन्ने, त्योबाट पनि हामीले केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
त्यो सम्भवतः 9मा कि 10मा हो है? 10मा होला। ठिक। मलाई पनि एकदम मन परेको, तपाईँले मन पराएको छु भन्नुभयो र तपाईँलाई कसैले लाइक गरेको छ कि छैन अहिलेसम्म?
हजुर,
यस्तो हुन्छ नि, हजुरको स्वभाव हजुरको सिर्जना मन पऱ्यो भन्ने खालको।
होइन त्यो त अब म चाहिँ अब त्यही पाटोमा हिँडेको भए उसले पनि मलाई मन पराउँछ अथवा कसले मन पराउँछ भन्ने त्यो आफूलाई ध्यान नै त्यही हुन्थ्यो होला होइन, आफ्नो मनमा त्यही सोचिन्थ्यो होला।
हजुर,
तर म त्यो क्षेत्रमा नहिँडेको हुनाले कसले मलाई मन पराउँछ अथवा कसले चाहिँ लाइक गर्छ भन्ने कुरा चाहिँ मलाई खासै थाहा पनि छैन। गर्छन् होला गर्ने मान्छेले होइन।
यो कुरा चाहिँ म पोल खोलिदिन्छु होइन, हामी साथी भएको कारणले गर्दा नवीन बराल चाहिँ एकदम ठिक लाग्छ, राम्रो लाग्छ भन्ने मान्छे चाहिँ छन् होइन। अब त्यो म चाहिँ यो पछि भन्छु, भिडियो पछि अर्को अर्को श्रृङ्खलामा चाहिँ पोलै खोलिदिउँला होइन।
हजुर हजुर हुन्छ।
अहिले चाहिँ पोल नखोलाउँ भन्न चाहेँ दर्शक महानुभाव, पछि पछि नवीन बरालको बारेमा भन्नेछु। हामी सँगै हिँड्ने खाने बसेका साथी पनि भएको कारणले गर्दा। र तपाईँले ठाडो भाका पनि गाउनुहुन्छ मैले सुनेको छु। हामी कतिपय स्टेजहरूमा तपाईँले गाउने, म चाहिँ भिडियो खिच्ने, फेसबुकमा हाल्ने काम गरिरहेका थियौँ सानोदेखि।
हजुर हजुर हजुर।
एउटा ठाडो भाका सुनाइदिउँ न हाम्रो साथीहरूलाई।
ठाडो भाका चाहिँ बग्याको खोला हजुर कति पर्यो होला रोगाको दबैलाई गाको दबैलाई ओ भन्छ र यसो माया जाल रोगाको दबैलाई गाको दबैलाई। आर्मीलाई थाहा छ आज आफ्नै गाउँघरको मान्छेको यसो भिडियो लिनु पर्यो भनेर हाम्रो पत्रकारज्यू पनि मेरै घरमा आज आउनु भएको छ। जाउँ नदी तर्छु मेरो झुप्रोमा पत्रकारज्यूलाई स्वागत गर्छु। आर्मीलाई थाहा छ हाम्रो लुकेको संसार भन्ने युट्युब च्यानल सम्पूर्ण श्रोताहरूले अथवा दर्शकहरूले हेरिरहनु पनि भएको छ। फलाम खायो खैले यति बेला स्वागत गर्छु मैले दर्शकहरू सबैलाई, हरू सबैलाई।
हो भन्छ र यसो माया जाल दर्शकहरू सबैलाई।
कति राम्रो गाउनुभयो। मैले थाहा भएको भए त सुरुमै स्वागत भन्नुहुन्थ्यो, मलाई पहिले स्वागत गरिसक्नु भयो तपाईँले है।
हजुर।
हाम्रो श्रोतावर्गहरूलाई पनि दर्शकवर्गहरूलाई पनि स्वागत गरिसक्नु भयो, निकै राम्रो गाउनुहुँदो रहेछ। र विशेष गरी तपाईँको धेरै कुराहरू देखेको छु, धेरै गर्नुहुन्छ, हस्तकलाका सामानहरू निर्माण गर्नुहुन्छ तपाईँले, मैले देखेको छु। के के गर्नुहुन्छ भनिदिनुहोस् न।
हस्तकलाका सामानहरू मैले चाहिँ अब म चाहिँ सानसाना गाउँघरमा हुँदा कतै काठ चिरिरहेको देखेँ भने पनि होइन, कतै टेबल सेबल के बनाइरहेको भयो भने त्यहीँ गएर हेर्थेँ होइन। मेरो ध्यान दृष्टिको यो कसरी बनाएको होला भन्ने जस्तो लाग्थ्यो। कसरी डोको बुने, थुन्से बुनेहरू भने म पनि ल बुन्न पाए हुन्थ्यो, कसरी जान्ने होला भन्ने जस्तो मलाई एउटा मनमा त्यो इच्छा जागृति हुन्थ्यो। र हस्तकला फुल बनाउनुदेखि विभिन्न अब यो टोपी बुन्नेदेखि होइन विभिन्न कुराहरू गर्छु मैले। त्यो चाहिँ यिनै गाउँघरका हाम्रा कर्मीहरूले बाट चाहिँ मैले प्रेरणा पाएँ।
यो भयो र के के कुराहरू बनाउने भन्ने कुरा भयो होइन।
मैले चाहिँ अहिले चाहिँ
के के बजाउनुहुन्छ, वाद्यवादन बजाउनुहुन्छ नि तपाईँले, के के बजाउनुहुन्छ भन्नुहोस् न।
वाद्यवादन मैले बजाउँछु, मादल पनि बजाउँछु मैले। र विशेष गरी मैले अहिले सिकिरहेको सङ्गीत सिक्दैछु, त्यो अन्तर्गत चाहिँ मेरो हार्मोनियम हो, मैले हार्मोनियम पनि बजाउने गर्छु।
दर्शक महानुभाव, हाम्रो नवीन बराल हुनुहुन्छ हामीसँग। तपाईँलाई लागिरहेको छ होला के के बुनेको छ, देखाइदियो हुन्थ्यो, के के बजाउँछ एकचोटि बजाएर पनि सुनाइदियो हुन्थ्यो भन्ने लागिरहेको छ होला। यो भिडियो, युट्युब भिडियो तपाईँ कहाँ हुनुहुन्छ त्यति धेरै लामो भिडियो हेर्नुहुन्न, वाइफाईको कारणले हेर्नुहुन्छ, त्यस्तै गरी विभिन्न व्यस्तता पनि हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने अब एकैछिन फुर्सदको समयमा हेर्नुहुन्छ होला। त्यो कारणले गर्दा पनि त्यति लामो भिडियो बनाउनु चाहिँ अलि राम्रो हुन्छ जस्तो मलाई लागेन। त्यो कारणले गर्दा पनि आज हामी सबै कुरो देखाउँदैनौँ। अर्को श्रृङ्खलामा म उहाँलाई बाजा बजाउन लान्छु, उहाँले बनाएका सबै सामानहरू अगाडि राखेर देखाउन लान्छु। सम्भव भएसम्म त अलिकति बुनेर पनि देखाउँला, टोपी बुनेर देखाउँला होइन। यी सबै कुराहरू बनाउँछौँ हामी। र यति बेला लुकेको खबर युट्युब च्यानल हेरेर बसिरहनु भएको छ तपाईँले। के छ नवीन बरालको बारेमा अझै कस्ता कुराहरू भनिदिनु पऱ्यो उहाँले, तपाईँका कुन जिज्ञासा चाहिँ पुरा भएको छैन, क्वेसन, ती कुराहरूलाई कमेन्ट गर्नुहोस् हामीलाई। युट्युबमा कमेन्ट गर्न जान्नु भएन, कति कति जिमेल आइडी छैन गर्नु भएन भने हामीलाई फेसबुकमा गर्नुहोस्, फेसबुकबाट पनि हामी ल्याउनेछौँ। र त्यस्तै गरी अरू धेरै कुराहरू ल्याउँछौँ। तपाईँले यति बेला लुकेको खबर हेरिरहनु भएको छ, कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र के भन्न चाहनुहुन्छ हाम्रो अन्त्यमा दर्शक महानुभावहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो भनेर?
अब चाहिँ सम्पूर्ण श्रोताहरूले मन पराएन भने एउटा चाहिँ जुन मान्छे अघि बढ्ने हो होइन, त्यसलाई सबैको हौसला चाहिन्छ। त्यही भएर चाहिँ अब हजुरले लाइक कमेन्ट गर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। र यो लुकेको खबर चाहिँ यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक मित्रहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो च्यानलले चाहिँ हरेक गाउँठाउँमा रहेको समस्या होस् अथवा हर्ष उल्लास होस्, सबैले यसले चाहिँ डाइरेक्ट चाहिँ यसले देखाउने कोसिस गर्छ। त्यही भएर यो च्यानललाई पनि म विशेष अनि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो च्यानलको प्रवक्ता हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यो च्यानल बनाउनु भएको छ, जसले चाहिँ समाजका व्यथा अथवा हर्ष उल्लासका चाहिँ हरेक ठाउँमा गएर चाहिँ भिडियो बनाएर चाहिँ हाम्रो दर्शक सामु चाहिँ पुर्याउनु भएको छ। यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ। दर्शक महानुभाव, उहाँले भनिसक्नु भएको छ समाजका हरेक कुरालाई ल्याएको छ भनेर। साँच्चै यो युट्युब च्यानल न त मेरो हो न त नवीन बरालको हो, यो युट्युब च्यानल मात्र तपाईँको हो, तपाईँ हामी सबैको हो। तपाईँसँग पनि कुनै क्षमताहरू छन्, कुनै प्रतिभाहरू छन्, तपाईँको गाउँठाउँमा पनि यस्ता युवाहरू हुन सक्छन् अथवा वयोवृद्ध पनि हुन सक्नुहुन्छ, कविता भन्ने ठाडो भाका हुनसक्छ, लोकदोहोरीहरू हुन सक्छन्, विभिन्न तपाईँका एउटा समूहमा एउटा आमा समूहले गीत गाउन चाहनुहुन्छ र भिडियो बनाउनुहुन्छ भने समेत म आउन तयार छु। अझ नयाँ प्रतिभा, नव प्रतिभाको लागि त म हरेक समय समय निकालेर आउन तयार छु। त्यस्तै गरी विभिन्न समस्यामा हुनुहुन्छ, कसैसँग सहयोगको याचना गर्नुपर्ने छ भने पनि त्यहाँ पनि भिडियो बनाउन तयार छु। यदि तपाईँसँग गीतहरू गाउने कला छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोला, सम्पर्क राख्नुहोला। म जिमेलमा मेरो फोन नम्बर पनि छोड्नेछु र त्यहाँबाट तपाईँ हामीसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ र तपाईँका भिडियोहरू बनाउँदै जानेछु भन्न चाहन्छु। र तपाईँले यति बेलासम्म यो युट्युब च्यानल हाम्रो लुकेको खबर हेरिदिनु भयो, साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा भन्न चाहेँ, तपाईँले भुल्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्छ भन्ने कुरा, किनभने तपाईँले सेयर सब्सक्राइब गर्नु भएन भने धेरै वर्गले हेर्न पाउनुहुन्न। नवीन बरालको यति राम्रो प्रतिभालाई तपाईँले सेयर गरिदिनु भएन भने दुई चारजनाले मात्रै हेरे, दुई चार सयले मात्रै हेरे भने त अलिकति खल्लो हुन्छ नि त। सकेसम्म देशैभरि यो भिडियो पुऱ्याइदिनु होला र आगामी दिनमा अरू भिडियोहरूलाई पनि अझ सहज हुन्छ भन्न चाहन्छौँ। र अन्त्यमा हामी दुवैजनाले के भन्नुपर्छ होला, नमस्ते भनौँ नि त होइन।
अन्तिममा नमस्ते।
हुन्छ, नमस्ते।
हवस्।